दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर रवि लामिछानेबारे ठूलो खबर आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका छन्, जसले गर्दा रवि लामिछानेबारे विशेष समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सरकारले विद्युतीय गाडीमा कर यथावत राखेर चुरोट बियरमा कर बढाएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले डिजिटल कर बढाउँदा धेरै सूचना प्रविधि स्टार्टअपमा छुट दिएका हुन्। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने अवस्था गरेको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएका छन्। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज भएको छ। फुटबल, क्रिकेट र बहुउद्देशीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रीन हाइड्रोजन उत्पादनलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने सरकारले यसपालिको बजेटमा समावेश गरेको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छ। यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिएको विष्णु पौडेलले बताएका छन्। 20 वर्षभन्दा पुराना वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको लागत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिल गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएका ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिमानामा सहुलियत दिएको छ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करका करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, थप दस्तुर र जरिमाना मिन्हा हुने व्यवस्था समेत गरेको छ। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधन कर निर्धारणबाट सिर्जित बक्यौता फरफार गर्ने मौका समेत दिएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समावेश धन गृहको समावेशमा लाग्दै मूल्य अभिवृद्धि खारेज गरेको छ। साथै सरकारले यसपालि भने वृद्ध भत्ताको समय अवधि बढाएको छ। अब वृद्ध भत्ता पाउनुको लागि 70 वर्ष उमेर हद राखिएको छ। सरकारले 5000 महँगी भत्ता पुर्याउँदा थप 10 अर्ब 84 करोड रुपियाँ नेपाललाई भार परेको छ। चालु आर्थिक वर्षमा महँगी भत्ता व्यापक 6 अर्ब 17 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 17 अर्ब 1 करोड रुपियाँ खर्च हुने भएको हो। हाल सरकारले 2000 महँगी भत्ता दिँदै आएको थियो। कुल कर्मचारी भत्ता बापत 10 अर्ब 70 करोड रुपियाँ खर्च हुने अनुमान गरिएकोमा आगामी वर्ष 21 अर्ब 87 करोड रुपियाँ खर्च हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडीबाट आइरहेको जलवायुयुक्त हावाको आंशिक प्रभावले देशका विभिन्न स्थानमा मौसम बदली र वर्षा, हिमपात तथा हिमपात हुने क्रम जारी छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहान शुक्रबार बिहान कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थान तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। यसैगरी आज राति पनि कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। यस क्रममा गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। अनि देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार दिउँसो पनि कोशी प्रदेशका केही स्थान, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टा शुक्रबार साँझ 6 बजेसम्मका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ कोशी प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हिजो गणतन्त्र दिवसकै दिन पारेर राजवादी शक्तिहरू र नेकपा एमाले एकअर्का विरुद्ध प्रदर्शन गर्ने तयारी गर्दा आम साधारण तहमै सुरक्षा चिन्ता देखिएको थियो। अझ प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले एकअर्का लक्षित सार्वजनिक अभिव्यक्ति दिएकाले सुरक्षा चुनौती बढेको अनुमान गरिएको थियो। प्रधानमन्त्री ओलीले काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्ने कार्यकर्तालाई निर्देशन दिएका थिए भने लिगदेलले प्रधानमन्त्रीलाई भागमा हेलिकप्टरको सुविधा दिन सक्ने टिप्पणी गरेका थिए। तर हिजो दुवै पक्षको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। प्रदर्शन सोचे भन्दा शान्त भयो, प्रहरीले सम्झाउनु पर्ने, पानीको फोहोर हान्नुपर्ने अवस्था समेत आएन। स्वाभाविक दुर्घटना टार्न बुधबार साँझ काठमाडौँ प्रशासनले प्रदर्शनको समय तालिका मिलाइदिएको थियो। प्रशासनले गणतन्त्र उत्सव भए भनेकाले दिउँसो 2 बजेसम्म नेकपा एमाले र त्यसपछि राजवादीहरूलाई समय तोकिदिएको थियो। समय मिलाइए पनि दुवै पक्षको प्रदर्शन स्थल रत्नपार्क भृकुटी मण्डप क्षेत्र एउटै भएकाले ढुक्क हुने स्थिति थिएन। तर प्रदर्शन सकिँदा त्यो डर पनि हट्यो। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अनि 2 बजेपछि त्यही ठाउँमा राजवादीको उपस्थित हुने भएपछि ठूलो सुरक्षा चुनौती हुने ठानेका थियौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एक अधिकृतले भने, तर दुवै पक्षले तोके अनुसारकै समयमा प्रदर्शन गरिदिनु भयो, जसका कारण केही दुर्घटना हुन सकेन, दुर्घटनाबाट बच्यो। राजवादी उपस्थित हुने समयमा नेकपा एमाले कार्यकर्ता पनि रत्नपार्क क्षेत्रमा थिए, तर बीच भागमा सुरक्षाकर्मी बसेर दुई समूह भेट हुने स्थिति बनाइएन। भिड नियन्त्रणका जानकार सशस्त्र प्रहरीका पूर्व डीआईजी माधव थापा सम्भावित दुर्घटना टार्ने यो राम्रो विकल्प भएको बताउँछन्। अर्थात् प्रहरीको रणनीतिले काम गर्यो। 2 बजेपछि त प्रदर्शन सकेर एमाले कार्यकर्ता फर्किसकेका थिए। त्यसपछि राजधानीका विभिन्न 7 ठाउँबाट राजवादीहरूले र्याली रत्नपार्क शान्ति वाटिका क्षेत्र निकालेका थिए। सबैभन्दा ठूलो र्याली राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको नेतृत्वमा मैती देवीबाट निस्किएको थियो। लिगदेलले आफू नेतृत्वको प्रदर्शनलाई संयमित राखेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापा, जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायतको कमान्डोमा आएको प्रदर्शन पनि मर्यादित नै बनेको थियो। प्रदर्शनलाई कुनै भड्काउतर्फ जान नदिन नेतृत्व पंक्तिले बारम्बार सचेत गराएका थिए। रत्नपार्कमा जम्मा भएको र्याली विद्युत प्राधिकरण, भद्रकाली, सुन्धारा, टुडीखेल भएर खुला मञ्चलाई एक फन्को मार्दै कोण सभामा परिणत भएको थियो। भद्रकालीसम्म पुगेको र्याली निषेधित क्षेत्र सिंहदरबारतर्फ अगाडि बढ्न चाहेन। अपेक्षा बमोजिमकै सभाबाट उत्साहित लिगदेलले एमालेप्रति खिसी टुर्याउने गरे। राप्रपा लगायत शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उनले प्रधानमन्त्री केपी शर्मा ओली पनि गणतन्त्र पक्षधरहरू सडकमा आऊ भन्ने लिगदेलले भने, देशभरबाट जसरी कार्यकर्तालाई आह्वान गर्यौं, हामीले उहाँहरूले आह्वान गर्नुभयो, राज्य शक्ति प्रयोग गरेर ल्याएको गणतन्त्र पक्षधरको अघिको प्रदर्शन देखिहाल्नुभयो नि, कति थियो? आज हाम्रो संख्यामा हेर्नुहोस्, 50,000को संख्यामा राजवादी उत्रिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध राजनीतिक रूपमा षड्यन्त्र भएको दावी गरेका छन्। नयाँ बानेश्वरमा रहेको संसद भवनमा पत्रकार सम्मेलनसँग बोल्दै गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफू विरुद्ध नागरिक रूपमा पूर्वाग्रह राखी षड्यन्त्र भएको आरोप लगाएका छन्। गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख सहसचिव तीर्थराज भट्टराई 2077 सालदेखि गृह मन्त्रालय मातहतमा रहेर काम गरिरहेको भन्दै विभिन्न विभागमा महानिर्देशक भएर काम गरिसकेको मान्छे अध्यागमन विभाग भएको प्रमुख भएर काम गर्न गएको बताएका छन्। साथै उनले पछिल्लो पटक अचानक सरुवा नगरेको उनको भनाइ छ। गृहमन्त्री लेखकले राजनीतिक वा सार्वजनिक पद धारणा गरेका व्यक्तिमाथि पनि निरन्तर रूपमा छानबिन हुने गरेको भन्दै यसलाई पनि यसैगरी लिन आग्रह गरेका छन्। उनले अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा कुन कुन मन्त्रीले राजीनामा दिएका छन् भनेर प्रश्न गरेका छन्। पछिल्लो 3 आर्थिक वर्षमा अख्तियारमा 64,061 वटा उजुरी दर्ता भएको र ती सबैमा कुनै न